हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्, नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्। एकै महिनामा एकपछि अर्को गर्दै तीनजना भ्रष्टाचार आरोपीले आत्महत्या गरेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोग र उसको अनुसन्धान पद्धतिबारे बहस सिर्जना भएको छ। आयोगले अनुसन्धान गरिरहेका र दर्ता भएका तीन ठूला मुद्दाका तीन आरोपीले साउन महिनामा आत्महत्या गरेका हुन्। आत्महत्या गर्ने तीनैजना बहालवाला वा अवकाश प्राप्त तल्लो तहका सरकारी कर्मचारी हुन्। आयोगले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दर्ता गरेका नायब सुब्बा हरिप्रसाद आचार्य आइतबार उदयपुरको जङ्गलमा झुन्डिए। त्रिभुवन विश्वविद्यालय सेवा आयोगमा अनियमितता गरेको अभियोग लागेका कर्मचारी रामबहादुर पाण्डे त्रिपुरेश्वरस्थित छैटौं तलाबाट हाम फाले। प्रधानमन्त्री निवास जग्गा प्रकरणमा मुछिएका युक्तप्रसाद श्रेष्ठले बालाजुको व्यापारिक भवनको सातौं तलाबाट हाम फालेर आत्महत्या गरे। यी तीनवटै आत्महत्याका केही साझा विशेषता देखिएका छन्। बालुवाटारस्थित ललिता निवास जग्गा प्रकरणको अनुसन्धानमा तानिएका श्रेष्ठ घटनाका समय नायब सुब्बा थिए। राजनैतिक नेताहरू समेत मुछिएको यो प्रकरण राष्ट्रिय स्तरबाट भएको ठूलो नीतिगत भ्रष्टाचार समेत हो। अख्तियारले यो विषयमाथि छानबिन अघि बढाएसँगै श्रेष्ठले आत्महत्या गरेका हुन्। तीनैजना बहालवाला होइनन् र सबै तल्लो तहका कर्मचारी हुन्। मानवशास्त्री सुरेश ढकाल भन्छन्, अपराध र दण्ड जीवन मरणको विषय होइन। श्रृङ्खलाबद्ध आत्महत्या हुँदा त्यसको कारण खोजीको विषय बनेको छ। प्रहरी प्रतिवेदन अनुसार साउन 27मा आचार्य, साउन 12मा श्रेष्ठ र साउन 2मा पाण्डेले आत्महत्या गरेका हुन्। तीनैजनाको घटना अनुसन्धानमा अख्तियारको मुद्दाबाहेक अरू विषय जोडिएको छैन। आत्महत्या गर्नेमध्ये आचार्यले प्रमुख आयुक्त नवीन कुमार घिमिरेलाई सम्बोधन गर्दै सुसाइड नोट नै लेखेका छन्। आचार्यको आत्महत्या अनुसन्धान गरिरहेको उदयपुर प्रहरीको निष्कर्ष छ। आत्महत्याको कारण भ्रष्टाचार अभियोग नै हो। अख्तियारले आयोगमा परेका उजुरीका आधारमा अनुसन्धानपछि घटना अनुसन्धान गरेर मुद्दा विशेष अदालतमा बुझाउने गर्छ। यो बीचमा तथ्य जुटाउन अख्तियारले धेरैतिरबाट सूचना सङ्कलन गर्छ। आयोगका प्रवक्ता सहसचिव प्रदीप कुमार कोइरालाका अनुसार आत्महत्या गरेका तीनैजनालाई बयानमा बोलाउने बाहेक कुनै धरपकड वा दबाब दिइएको थिएन। किन घटना भयो भन्ने विषय आयोगलाई जानकारी हुन्न, प्रवक्ता कोइरालाले नेपाल खबरसँग भने। मुद्दा दर्ता भएपछि त्यसको पुर्पक्ष आरोपी आफैले गर्ने हो।